सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको छ, मजदुर विरोधी काम गरिरहेको छ, ट्रेड युनियन अधिकार विरोधी काम गरिरहेको छ, जनताको बास बस्ने अधिकारलाई खोस्ने काम गरिरहेको छ, रोजगारीको अधिकार जनताको अधिकार हो त्योलाई पनि बेवास्ता गरिरहेको छ। त्यसो हुनाले पनि हामीले सरकारलाई अहिले नै सावधान गर्नुपर्छ। तपाईँको 100 दिन पनि पुरा भएको छैन, तर तपाईँले लक्षण राम्रो देखाइरहनु भएको छैन। भावना पवित्र छ भने चाल्ने कदम पनि उचित र जायज हुनुपर्छ, नाजायज होइन। अहिले नै हामी आरोप लगाइरहने पक्षमा छैन, तर हामी तपाईँलाई समय दिन चाहन्छौँ, मौका दिन चाहन्छौँ। जनविरोधी काम नगर्नुहोस्, जनतालाई पीडा र यातना दिने काम नगर्नुहोस्। अहिले त्यसको अगुवाई गर्ने काम मजदुरहरूले गर्नुपर्छ।